नमस्कार दर्शक साथीहरू, एग्रो चिरन युट्युब च्यानलमा स्वागत छ। र आज मसँग यहाँ कृष्ण दाई र ख्याम दाई हुनुहुन्छ। दुईजना दाईहरू भएर अब बाँझो रहेको जमिनलाई हराभरा बनाउनु पर्छ भनेर आज जोत्ने यहाँ कार्यक्रम सुरु भएको छ। गोरुबाट हलोबाट अर्ग्यानिक तरिकाले काम भइरहेको छ र यो गाउँ रहेको छ तपाईँको चाहिँ आँधी खोला सिरबारी रहेको छ। अत्यन्तै सुन्दर छ गाउँ र तपाईँ यो ठाउँमा घुम्न सक्नुहुन्छ। र जुन पारी देख्नुहुन्छ त्यो हाम्रो सिरबारी हो। आज विशेष गरेर हामीले गोरु सम्बन्धी, बाँझो जोताइ सम्बन्धी जानकारी लिनेछौँ।
आज नमस्कार।
नमस्कार दाइ, हजुरको शुभ नाम?
मेरो हो।
अहिले हामी यो भिडियो एग्रो चिरनमा छौँ र हजुरले यसरी यो गाउँतिरका बाँझा रहेका खेतमा यसरी जोतखन गर्दा कतिको रमाइलो अनुभव?
यो त एकदम रमाइलो भएको छ। अब बाहिरबाट गाउँमा आउँदाखेरि यसरी जोत्न पाउँदाखेरि बारी बाँझो भएको हामीले जोतेर यहाँ खेती लाउने गर्दा धेरै नै रमाइलो लाग्छ। मलाई पनि रमाइलो लागेर मैले यहाँ आएर जोतेँ पनि। अब यसरी बारी बाँझो राख्नुहुन्न। हाम्रो कृष्ण भाइ एकदमै श्रम, एकदम मिहिनेत गर्नुहुन्छ। कृष्ण भाइ उहाँले एकदम मिहिनेत साथ काम गर्नुहुन्छ। यसरी काम गर्ने, बारी बाँझो नराख्ने, गाउँमा खेतीपाती लाउने, गाउँमै बस्ने भने हामीलाई धेरै राम्रो हुन्छ। स्वास्थ्य पनि राम्रो, राम्रो। हेर्नुहोस् त दृश्य कति राम्रो छ भन्दाखेरि धेरै राम्रो छ। यही हो।
हस्, हुन्छ, धन्यवाद।
हस्।
मसँग यहाँ कृष्ण दाई पनि हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार भाइ।
र चाहिँ हजुरको शुभ नाम?
मेरो चाहिँ आँधी खोला एक पञ्चमूल जिल्लामणि कृष्ण भने सबले चिन्नुहुन्छ।
हजुर सर। अनि हजुरले गोरु चाहिँ मजाको पाल्नु पर्छ होइन?
हजुर।
यो गोरुको विषयमा थोरै जानकारी दिनु पर्यो, किनकि आज हामी कृषि सम्बन्धी जानकारी लिँदैछौँ।
हजुर।
गोरुको विषयमा जानकारी, बाँझो जोत्ने, हलो, यो चाहिँ खेती सम्बन्धीको जानकारी आज तपाईँबाट हामीले लिँदैछौँ। र यो गोरु कस्ता खालका हुन् हजुरको, यो विषयमा कडा तरिकाले तपाईँले जान्नु।
यो गोरु पाल्छु मात्रै भनेर हुँदैन, गोरु पाल्ने मान्छे छन्।
हजुर।
त्यो गोरुले तान्न सकेको छैन, त्यसलाई चुट्दै हान्दै गर्छन्। अब मेरा हेर यी कति खाएर आएका छन्।
हजुर।
ऐया चाहिँ भन्दैनन्। अब यो ठाउँमा जसले जति गफ गरे पनि ट्र्याक्टर चाहिँ चल्दैन।
चल्दैन।
अब यो ठाउँमा माझा घरमा ढुङ्गा छन्।
हजुर।
अब ट्र्याक्टर बिग्रियो भने पोखरा खोलेर लिएर जान पर्यो।
पर्यो।
असारमा काम गर्ने मान्छेलाई ती मान्छे कहाँ लान्छौ?
कहाँ लाने?
तर आँधी खोला एक पञ्चमूलमा गोरु नभई चल्दैन।
चल्दैन, हो सही।
गफ जसले जति गरे नि गोरु नभई चल्दैन।
गोरु भनेको यहाँको सबभन्दा ठुलो मेसिन हो।
मेसिन हो।
भनेपछि यो गोरु चाहिँ पाल्लाको अनुभव कस्तो छ?
गोरु पाल्न दुःख छ भाइ। अब यो जोत्ताको दिन दुईटा गोरु हुन्, दुई भारी पराल खान्छन्।
खान्छन्।
1600का पराल खाए।
खाए।
भनेपछि मैले 1600को परालको हानेर त लिन पर्यो।
1600को हाजिरा मात्रै भएन नि, त्यो 1600को त पराल मात्रै खाए।
खाए।
अनि गोरुको लिन पर्दैन?
अब पर्दैन। त्यही हो, त्यही गोरुकै हो।
तिनीहरूले नि त फ्रीमै? त्यो फ्रीमै?
त्यही एक भारी दुई भारी परालको, दुईटा गोरुको दुई भारी पराल।
त्यो दुई बारी पराल खुवाएपछि त्यो गोरु चाहिँ फ्रीमा जोत्न पाइयो। भनेपछि हजुरलाई के फाइदा भयो त नि त्यसरी?
मलाई फाइदा भएन भयो, अब आफ्नो खेतीपाती अब बाँझो राख्न भएन।
हजुर।
त्यसपछि गएर अब ट्र्याक्टर नचलिसकेपछि गोरु त पाल्नै पर्यो।
पर्यो।
अब यो असारमा खेतीपाती सकिन्छ। अनि असारको 25बाट कार्तिक महिनैभरिसम्म लगभग लगभग गोरुलाई घाँस काटेर हाल्ने हो। भैँसी पालियो भने त दुध खान पाइयो।
पाइयो।
गोरु पालियो भने त केही खान पाइएन, त्यसको सिजन मात्रै हो।
पाइयो। हो।
त्यसलाई अनि के गर्ने, त्यसलाई खुवाउन पर्यो।
पर्यो।
त्यही भएर यो ठाउँमा ट्र्याक्टर जसले जति गफ गरे नि आँधी खोला एक पञ्चमूलमा ट्र्याक्टर चल्दैन।
चल्दैन।
कि घरै सबै मान्छे छन्, घर खेत रोप्ने खन्ने जोत्ने सबै छन् भने चलो, बिग्रो घर आयो, होइन भने त्यो खेताला कहाँ लाने असारमा?
हजुर। त्यही त।
खेतालालाई त हाजिरा त दिन पर्यो।
पर्यो।
त्यही भएर मैले पनि अहिलेबाट गोरुको 1600, अरू काम गरेको 800, जोत्ने काम 900, जोत्न गाह्रो भयो।
हजुर। भनेपछि जोत्ने त 1000 लियो नि भयो नि, 900 मात्रै।
अब भारी बोक्दा नि भयो। होइन, 9000 अहिले एकैचोटि 1000 लिन मिलेन, 800 थियो।
हजुर।
अब भारी बोक्ने दाउरा चिर्ने मान्छेले अब बस्दै अर्दै गर्ने भए। अब मैले एकछिन यो मैले 2 सेकेन्ड रोकेँ, मलाई 200 घाटा पऱ्यो। अब बेताल बेला भरे सकिन्न।
सकिन्न।
अनि काम गर्ने मान्छेले जसो घर म जोत्न आएको छु, सधैँ सौतो अहिले सौतिएन भनेर त्यसको नि गुनासो हुन्छ।
हुन्छ फेरि।
त्यही भएर गाह्रो छ।
त्यो हुन्छ। हुन्छ। यो गोरुको गुणहरू के छ?
गोरुको गुण अब मेरा गोरु गोरु भनेर मैले पहिले भनिसकेँ, आहो बा गोरु मात्रै पाल्छु भनेर हुन्न, नार्दा लात्ताले हान्ने, सिँगाले हान्ने, मार्ने, गोरु खोल्दा भाग्ने, त्यस्ता छन् मेरा गोरु।
हजुर।
जुन फोटा हो भने त्यही फोटा गोरु खोलिन्छ, लहर नारिन्छ। मेरा गोरु त्यस्ता छैनन्।
गोरु चाहिँ एकदम यी गोरुमा एकदम गुणी छन्।
लात्ताले हान्छन् भन्छन् मेरा गोरुले, खोइ लात्ताले हानेको, यो गोरुको फलाउरो छोयो नि लात्ताले हान्दैन नि।
हान्दैन है, केही पनि गर्दैन।
हान्दैन, मेरा गोरुले हान्दैन नि, पूजा ठडाउँछ नि। सानो हान्दैन।
त्यति गुणी अर्काले नि हान्दैन,
8-9 वर्षका केटाहरूले पनि, 8-9 वर्षका केटाहरूले पनि अर्काले हान्दैन। नत्र कसैका गोरुले 3 बजेपछि लात्ता फाल्छन्, हाम्रो गोरुले केही फाल्दैनन्। र तिम्रोमा पनि म काम गर्न आएकै थिएँ,
हाल्दैन। हो होइन, त्यो दिन हामीले कत्रा कत्रा डल्ला निकालियो, 40 किलाका डल्ला निस्किँदाखेरि पनि गोरुले ताने होइन दाइ?
निकालियो, तर 4 बजे ताने। हो,
भनेपछि यी गोरु यति गुणी कसरी बनाउनु भयो हजुरले?
मैले यिनलाई तालिम दिन्छु नि भाइ, जागिर खाएको मान्छे पनि तालिम दिन्छु। हो बा,
जागिर केमा खानुभएको थियो?
मैले नेपाल सरकारको खाएँ नि भाइ। फर्का हो, नेपाल सरकारको 18 वर्ष जागिर खाएको हो।
ए
अब गाउँमा नि आफ्ना परिश्रम लिन पर्यो, लिए पनि मैले सेवा सुविधा गरेकै छु।
हो हो, पऱ्यो,
अब गाउँमा जोत्ने मान्छे छैनन्, गोरु पाल्दैनन्, अब मान्छे सोखिन भए
पाल्दैनन्। हो हो, त्यसले गर्दा त झ्याउ भयो।
झ्याउ भयो।
भनेपछि जस्तो एकाल गोरुलाई अहिले कति पर्छ दाइ पैसा? यसलाई चाहिँ बेच्नुभयो भने तपाईँले कतिसम्म बेच्नुहुन्छ?
मैले यो खिलिङ देउरालीबाट आउनु भएको थियो भाइ गोरु बेच्ने भनेर, मैले 48,000 भने, बोलेकै भनेको थिएँ, तर मैले बेच्दिनँ भनिदिएपछि फ्यासन निकालेर दिइहाल्यो भने त गाह्रो भयो।
हजुर।
मलाई बाछा लिएर आउन पनि बाछा पनि 30,000 त बाछा पनि पर्छ, ती बाछालाई निकाल्दाखेरि महा गाह्रो पर्छ।
गोरु त 40-41 हजार त सस्तो भएन र अलि 1 लाख पर्नु पर्ने होइन र 50-50 हजारको त।
हो के अरे भाइ, अब सबै सोखिन भयो, खेतबारी जति बाँझै राखे। वा
भनेपछि गोरु अहिले एकाल गोरु किन्दाखेरि 50,000मा पाइन्छन्।
पाइन्छन् 50-60 हजार।
यहाँ दाइले जोत्दै गर्नुभयो, म पहिला हजुरहरूलाई यो जोत्दाखेरि कसरी चाहिँ हलोको सियोले सर्र खन्छ त्यो पनि म देखाउँछु होइन। अब दाइ हजुरले एउटा के भनिदिनु पऱ्यो भने हेर यसलाई के भन्छन्, त्यो हरिस भयो अनि पाटी
यसलाई हरिस, यसलाई पाटी, यसलाई हलको टाउको, यसलाई अनक,
हलोको टाउको अन अनि हेऱ्यो समात्नेलाई माथिको त्यसको
यसलाई त मलाई पनि त्यति थाहा छैन भाइ।
त्यो थाहा छैन नि। अगाडिको के के हो?
अगाडिको जुवा अनि नारा अनि सोइला अनि रसी चाहियो गोरु बान्ने
नारा अनि सोइला रसी होइन, त्यति भएपछि भयो।
भयो। गोरु मात्रै पाल्छु भनेर हुँदैन भाइ, गोरु कानला फाली पनि हुन्छ, करुवा हुन्छन्।
अनि तल फाली पनि हुन्छ होइन, फाली देखाउन मिल्छ?
मिल्छ नि सर।
खोइ
बा
फाली करुवा सब यो भयो।
यहाँ करुवा छ।
हामीले यसको विषयमा पनि पुरै देखायौँ क्या होइन।
अनि गोरु पाल्छु मात्रै भनेर भएन नि, कानला उकाल्दा घुचाड्न पर्छ दुईजनाले।
त्यही त नि, हो हो।
गोरु पाल्छु मात्रै भनेर त भएन।
अघि हामीले कुरा गर्दै थियौँ गोरुको रेट सम्बन्धी होइन।
हो हो,
गोरुको रेट अहिले 25,000मा गोरु पाइन्छन् होइन,
25मा पाइँदैन,
ए होइन कि 50,000मा क्या?
50,000 पर्छ।
एकल एउटा गोरुलाई चाहिँ कति पर्ने भयो? 25।
एउटालाई 25 हो। तर गोरु हेरेर हो, कोही जङ्गलतिर लगेर छोड्ने पनि हुन्छन् फेरि गोरु,
त्यस्तालाई त परेन, फेरि पाइयो।
त्यस्ता त पर फेरि पाइयो। हो
तिनीहरू फेरि पाइयो।
हो हो।
दाइ हजुरले आज हामीलाई गोरु सम्बन्धी धेरै राम्रो जानकारी दिनुभयो होइन। अब गोरु चाहिँ कसरी पाल्न पर्छ, के पर्छ, यस्ता कुराहरू पनि भयो। खास गोरुलाई के खुवाइयो भने गोरु बलिया हुन्छ नि दाइ?
गोरुलाई त अब डाइटहरू पनि दिन पर्यो, अब बेला मौका 6-6 महिना जुका माटेको दबाई खुवाउन पर्यो, त्यसपछि त्यसलाई भिटामिन पनि पेलाउन पर्यो, जोत्दाखेरि त्यसलाई पिठोहरू टन्न दिन पर्यो। यसका सहिन छैनन्, यसका छोरछोरी छैनन्, यो बोल्दैन भनेर यसलाई लात लाएर हानेर यो बोल्दैन।
छैनन्, हुँदैन।
तर मैले आफ्ना सहिन छोरछोरीलाई भन्दा गोरुलाई धेरै माया गरेर पाल्छु। हो।
भनेपछि त्यसरी पालेको हुनु पर्यो होइन। अब हजुरले तकरिबन वर्षमा कति दिन जति यी गोरुको जोत्नुहुन्छ, प्रयोग गर्नुहुन्छ?
मैले पोहोर मेरो आफ्नो घरको सकेर पोहोर जेठ र असारमा 25 दिन हिँडेँ, तर अझ 2 दिन मलाई आएको थियो असारमा खेत रोप्न, तर मैले सक्दिनँ कि भनेर अनि त्यसपछि म गोरु पनि गएन, म पनि गइनँ।
हजुर हजुर, ए
जेठमा र असारमा 25 दिन बाहिर गएँ। हो हो।
25 दिन जति होइन। हुन्छ, आज हजुरले हामीलाई यो गोरु सम्बन्धी थुप्रै जानकारीहरू दिनुभयो होइन। र खेती कसरी राम्रो हुँदैछ त यसो हजुरको अनुभवमा?
ट्र्याक्टरले जोतेको भन्दामा हलले जोतेकोमा खेती भयो यो ठाउँमा।
हो, त्यो आयो होइन रिजल्ट।
अब मधेसमा चाहिँ एक बित्ता खोर्सिन्छ ट्र्याक्टरले, माटो गल्छ, तर यहाँको यो आँधी खोला एक पञ्चमूलको माटो गल्दैन, तर यसलाई तलको माटो निकाल्नै पर्यो।
हो, गल्दैन पर्यो, हो, सही भन्नुभयो।
त्यही नै हो।
हुन्छ दाइ, हजुरले आज हामीलाई राम्रो जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद छ।
हस् हस्
हजुरको यो भिडियो हामीले एग्रो चिरनमा हाल्छौँ, त्यहाँबाट हजुरले पनि हेर्नुहोला अनि सेयर गर्नुहोला है दाइ।
हस् हस् हस्, धन्यवाद।
हस् दाइ, धेरै धेरै धन्यवाद छ।
हस् हस्, बा।
र यसरी आज हामीलाई कृष्ण दाइले हामीलाई यो जानकारी दिनुभएको छ।
र यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामीले गाउँतिर अर्ग्यानिक तरिकाले हलो जुवाको प्रयोग गरेर यसरी गोरुले कसरी जोतिन्छ र के के हुन्छ भन्ने कुराहरू पनि देखायौँ। र तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। र एउटा कुरो मैले के जोड्न खोजेँ भने, जस्तो आज यहाँ मल बोक्दै हुनुहुन्छ, आजै पाँचेर आजै जोतिएको छ, यसरी जोत्नुभयो भने यो मलको रागहरू उड्दैन। हस्, धन्यवाद, thank you so much.